एभ्रिवान, सरिता राई किचनमा यहाँलाई फेरि पनि स्वागत छ। आज चाहिँ म तपाईहरुको अगाडि पर्क ससेज रेसिपी लिएर आएको छु। यसको लागि चाहिन्छ हामीलाई पर्कको आन्द्रा, सुँगुरको आन्द्रा, सुँगुरको कर्चीमर्ची, खुन, रगत है, अनि यो आन्द्रा। सबै आन्द्रा धोइसकेको हो। अब चाहिँ यसलाई केलाउँदै उल्टो बनाउने, उल्टो बनाएर यो सिन्काको सहाराले यसलाई उल्टो बनाउने। यसरी सिन्कामा हाल्दाखेरि गाह्रो परे यसरी पानी हाल्दै गऱ्यो भने आन्द्रा अलिक खोलिन्छ र बाटो सजिलो पनि हुन्छ। यो चाहिँ एकदमै लामो आन्द्रा भएकोले गर्दा सलिटै एउटै बनाउने हुँदाखेरि अलिक गाह्रो हुँदैछ। तपाईहरुले छोटो छोटो गरेर काटेर पनि बनाउन सक्नुहुन्छ। यो पनि चामल धोएर राखेर भिजाएको छ। कर्ची मचीलाई पनि काटेर तयार पार्ने। यसरी मसिनो यो त लिभरहरू हो, यो कर्ची मची सजिलै पनि काटिन्छ। यसमा हरियो खोर्सानी काटेर अनि चिम्पिङ पनि पिसेर हालेको छ। यो कर्ची मचीसँग मिक्स गर्नेछौँ। र अब ससेजको किमा तयारीको लागि अघि भिजाएर राखेको चामललाई मिक्सीमा हालेर पिस्ने। यो सबै चामलहरू पिसिसकेपछि अब यसलाई फेरि पानी हालेर, थोरै पानी हालेर रहेको चामललाई पनि सबै फेरि यसरी पिसिसकेपछि अब यसलाई म राम्ररी मिक्स गरिदिने। यो मिक्सर रेडी भइसकेको छ। किमा, यो धोएर राखेको सुता अनि धोएर राखेको आन्द्रा। अब हामीले पहिले नै राइस कुकर पनि तयारी राख्छौँ पानी लगाएर। अनि अब चाहिँ हामी स्टिलको बट्टा काटेर धोएर तयार राख्ने। यो चाहिँ सानो मुखै सानो सजिलो हुन्छ। अनि यो अब चाहिँ हामी ससेज बनाउने प्रोसेसतर्फ लाग्दैछौँ। यो ससेज बाँध्दाखेरि पहिले फेदैमा बाँध्नुपर्छ अनि बाँध्दाखेरि थोरै ग्याप राखेर बाँध्नुपर्छ, नत्र भरे पाक्दै जाँदा खोलिँदै जान्छ र हाम्रो ससेज पनि डोरी फुस्किने चान्सेस हुन्छ र चाहिँ अलिकति ग्याप राखेर नै तपाईँले बाँध्ने। अब चाहिँ आन्द्रामा किमा भर्दाखेरि बट्टामा हालेर अनि एउटा सिन्काले ठेल्दै गर्ने। अब हामीले चाहिँ यो पिप्सिङ लिएको छौँ, पोङमामा चलाउने पिप्सिङ। यसले ठेल्दै र हातले पनि मुनि मुनि ठेल्दै यसलाई मिलाउँदैछौँ। यो चाहिँ दुधे आन्द्रा हो। यदि तपाईँहरूसँग प्रशस्त आन्द्रा छ भने त्यति आन्द्रा चलाउनुहोस्, किनभने दुधे आन्द्रा साइज ठुलो भएकोले गर्दा किमा पनि धेरै लाग्छ र ससेज कम्ती बनिन्छ। हाम्रोमा चाहिँ प्रशस्त आन्द्रा थियो र बोसे आन्द्रा र यो तिते आन्द्रा दुइटै चलाउने छौँ। अब चाहिँ यो भरिसकेपछि लास्टमा बाँध्दा फेरि थोरै ग्याप राखेर नै बाँधिदिने। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् त यो बोसे आन्द्रा ठुलो साइज भएकोले गर्दा किमा कति धेरै जाँदैछ। त्यसर्थ तपाईँहरूले तिते आन्द्रा छ भने तिते आन्द्रा नै चलाउनुहोस्, किमा पनि कम्ती लाग्छ र ससेज पनि धेरै बनिनेछ। अब चाहिँ यो हाम्रो ससेज बनिसकेको छ। अब चाहिँ यसलाई स्टिम गर्दैछौँ राइस कुकरमा हालेर। यो बनिसकेको ससेजलाई स्टिम गर्दै गरौँ ल, अरू फेरि बादमा बनाउने छौँ। अब चाहिँ राइस कुकर अन राखेर एकछिन यसलाई छोडिदिने र बिचबिचमा चेक गर्दै गर्ने। र अब चाहिँ हामीले तिते आन्द्रा लिँदैछौँ। तिते आन्द्राको मुखमा यो बट्टा हाल्नु अलिक गाह्रो नै हुन्छ। यो बोसे आन्द्राको चाहिँ मुख ठुलो हुन्छ र चाहिँ सजिलै हुन्छ, यसमा चाहिँ अलिक गाह्रो पर्छ र बट्टाको मुखमा राम्ररी टाइट पक्रिदिने तपाईँहरूले। र यदि तपाईँहरूले यो तिते आन्द्रा अथवा सानो आन्द्राको सानो सानो साइजको ससेज बनाउँछु भन्नु चाहनुहुन्छ भने पनि तपाईँहरूले यसरी नै सलिटै हाल्यो है, अनि सलिटै डल्लै किमा भर्यो अनि जग्गा जग्गा एकजना कसैको सहारा लिएर दुईपट्टि पक्रिनु लगायो र बिचमा आफूले बाँध्यो। अनि लास्टमा स्टिम गरिसकेपछि त्यसलाई दुई टुक्रा बिचमा काट्दा पनि भयो, सानो सानो साइजको किमा बनिन्छ। यदि तपाईँले यसरी बनाउँदा फुटिगयो भने पनि यो फुटेको जग्गामा चाहिँ छेउछाउमा बाँधिदिनु भयो भने पनि हुन्छ डोरीले। यसरी मुख बाँध्दा तपाईँहरूले अलिकति जग्गा खुल्ला राखेर बाँधिदिने, नत्र भने भरे पाक्दाखेरि यो ससेज फुक्लेर जाने पनि डर हुन्छ। अब चाहिँ हाम्रो ससेज लगभग तयार भइसकेको छ। अब यसलाई स्टिम गर्दैछौँ र स्टिम गरिसकेपछि अब यसलाई सुकाउँदैछौँ। खानालाई तयार भइसकेको छ चाय, अचार र ससेज। यदि तपाईँलाई यो ससेज मन परे लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् होला र यो मेरो बनाउने मेथड पनि अवश्य अपनाउनुहोस् होला। यो मिठो, एकदम मिठो बनेको छ, देख्दै खाउँ खाउँ लाग्दो। अब यो रहेको ससेजलाई पनि यसरी हावामा सुकाउने र मन पर्दा निकालेर धोएर फ्राई।